साथीहरू, सेप्टेम्बर 27, 28 र 30 तारिक नेपाल भर्सेस वेस्ट इन्डिजको महाभिडन्त हुँदैछ, त्यो पनि अन्तर्राष्ट्रिय क्रिकेट इन्डस्ट्रीमा। एक्ज्याक्टली तपाईँहरूले सही सुनिरहनु भएको छ र यो न्युज तपाईँहरूलाई थाहा पनि छ। नेपाल भर्सेस वेस्ट इन्डिज हामीले खासमा कल्पना गरेको थिएन र यो कुरालाई सम्भव बनाएको छ पारस खड्काको नेतृत्वले। साथीहरू, हामीले वेस्ट इन्डिजसँग जुन तीनवटा म्याच खेल्दैछौँ 27, 28 र 30 सेप्टेम्बरमा, र यो तीनवटा म्याच मध्येमा हामीले सिर्फ एउटा मात्रै म्याच जित्न सकेको खण्डमा पनि हामीले विश्व क्रिकेटको ध्यान खिच्न सफल हुन्छौँ, आइसिसीको ध्यान खिच्न सफल हुन्छौँ। र योभन्दा पनि सबैभन्दा ठुलो कुरा चाहिँ हामीले ठ्याक्कै यो सिरिज पछाडि ओमानमा आइसिसी T20I qualifier खेल्दैछौँ, त्यो पनि विश्वकपको लागि। सो हामीले एउटा मात्रै म्याच हामीले वेस्ट इन्डिजसँग जितेर यो क्वालिफायर खेल्न जाँदाखेरि हाम्रो प्लेयरहरूको मनोबल एकदमै हाई हुनेछ र हामीले गेममा इम्प्याक्ट पार्न सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि यो सिरिज एकदमै इम्पोर्टेन्ट छ। र यसभन्दा अगाडि नेपाल क्रिकेटले टेस्ट नेसनसँग सिरिज खेलेको छैन। हामीले आकल झुकल जस्तै खेल्न त हामीले ओडिआईमा इन्डियासँग पनि खेलिसक्यौँ, पाकिस्तानसँग पनि खेलिसक्यौँ र वेस्ट इन्डिजसँग नै पनि हामीले ओडिआई वर्ल्ड कप क्वालिफायरमा खेलिसकेका छौँ। सिरिजको रूपमा कुनै पनि टेस्ट नेसनसँग अहिलेसम्म हाम्रो कुनै पनि सिरिज भएको छैन, गेम पनि भएको छैन। सो यो पहिलो सिरिज हुन गइरहेको छ, त्यो पनि वेस्ट इन्डिजसँग। वेस्ट इन्डिज भनेको T20Iको पावर हाउस हो। हामी सबैलाई थाहा छ, उसले दुईचोटि विश्वकप जितिसकेको छ T20Iको। वेस्ट इन्डिजको टिम र वेस्ट इन्डिजका खेलाडीहरूलाई चाहिँ स्पेसली भन्ने हो भने T20Iको लागि भनेर जानिने गरिन्छ। अब हेर्नुहोस्, वेस्ट इन्डिजले अहिले तत्कालको रूपमा अस्ट्रेलियासँग टेस्ट र ओडिआई खेलिरहेको छ र नराम्रोसँग हारिरहेको छ। अस्ति एकचोटिको टेस्टमा त 27 रनमा अल आउट भयो र यसरी खस्किँदै गएको साख वेस्ट इन्डिज नेपालसँग हारेर अझ खस्काउन चाहँदैन। तर नेपाल फेरि पहिलोचोटि टेस्ट नेसनसँग सिरिज खेल्दैछ T20I, ऊ पनि एउटा न एउटा म्याच जितेर विश्व क्रिकेटलाई देखाउन चाहन्छ कि हामी कमजोर छैन, we are growing भनेर। र हामीले च्याम्पियन नै हुनुपर्छ भन्ने छैन, तर एउटा न एउटा म्याच जितेर चाहिँ विश्व क्रिकेटलाई देखाएर एक्ज्याक्टली नेपाल क्रिकेट के गर्न खोजिरहेको छ र के गर्न सक्छ भन्ने एउटा प्रुफ पनि देखाउन चाहन्छ। तर वेस्ट इन्डिज मैले अघि पनि भने T20Iको पावर हाउस हो र एक्ज्याक्टली कस्तो खालको ब्याटिङ गर्न सक्छ भन्ने कुरा त्यो तपाईँ हामीले राम्रोसँगले देखेको, बुझेको, हेरिसकेको कुरा हो। यस्तो टिमसँग हामीले कुन स्ट्राटेजीको रूपमा खेल्यौँ भनेदेखि चाहिँ एउटा न एउटा म्याच उम्काउन सकिन्छ त। पक्कै पनि यो गेम सानो भिडन्त हुने छैन, किन भन्दाखेरि नेपाली केटाहरू एकदमै यसमा यति कन्ट्रिब्युटेड हुनेछन् कि तपाईँको एनी how एउटा न एउटा म्याच जित्नु छ भन्ने हाम्रो केटाहरूलाई हुनु छ भने वेस्ट इन्डिज क्रिकेटको जुन अहिले लागिरहेको दाग छ, 27 रनमा अल आउट, त्यसपछि ब्याक टु ब्याक चाहिँ लस्ट अगेन्स्ट अस्ट्रेलिया, सो यो सबै चिजहरूलाई चाहिँ ब्याकअपमा राख्दै र एउटा नयाँ फ्रेस टिमसँग खेल्दैछ नेपाल, जुन एसोसिएट राष्ट्र हो र उसँग पनि कुनै पनि गेम सायद चाहे त्यो T20 होस्, चाहे त्यो ओडिआई होस्, यसमा पनि ऊ हार्न सक्यो, हार्यो भने के हुन्छ त भन्दाखेरि उसको साख झनै गिर्छ। त्यस कारणले गर्दाखेरि वेस्ट इन्डिज जस्तो टिम जो T20 खेल्दैछ र T20मा त अब कस्तो छ भन्ने कुरा त हामीले भन्नै पर्दैन। सो नेपालले यसमा एउटा मात्रै गेम जित्नुपर्छ। अभियसली जित्नको लागि त हामीले कडा टक्कर दिएर सबै गेम जित्न सक्यो भने that's very good. अब टु बी अनेस्ट भन्ने हो भनेदेखि त मैले वेस्ट इन्डिजसँग T20I series हुन्छ भनेर कल्पना नै गरेको थिएन, सायद तपाईँहरूले पनि गर्नुभएको थिएन होला। तर क्यानले राम्रोसँगले कन्ट्याक्ट गरेर कम्युनिकेसनको थ्रु चाहिँ वेस्ट इन्डिजको बोर्डलाई मनाउन सफल भएको छ र उनीहरू पनि राजी भएका छन् कि फुल मेम्बरको T20I series 27, 28 र 30 सेप्टेम्बरमा हुँदैछ युएईमा। वेस्ट इन्डिज भन्ने जुन टिम छ, यो टिम स्पेसली T20Iको लागि भनेर चिनिने गर्छ, पावर हाउस नै हो। वेस्ट इन्डिजले चाह्यो भने 1-2 ओभरमै गेम यसरी उल्ट्याउँछ कि हामी त्यो कल्पना पनि गर्न सक्दैनौँ। हामीले भारतमा भएको T20I विश्वकपको फाइनल त्यो हेरे पुग्छ। तर सबैभन्दा खुसीको कुरा भनेको यहाँनिर नेपालले जस्तो जेसुकै भए पनि वेस्ट इन्डिजसँग T20I series खेल्दैछ र यो सिरिजले हामीलाई धेरै कुरा पक्कै सिकाउनेछ, होइन? त्यस कारणले गर्दाखेरि सबैभन्दा धेरै धन्यवाद हाम्रो क्यानलाई, पारस खड्कालाई र अझ धेरै धन्यवाद वेस्ट इन्डिज क्रिकेट बोर्डलाई पनि दिन चाहन्छु म, किन भन्दाखेरि उहाँहरू राजी हुनुभएको छ। यदि चाहन्थ्यो भनेदेखि त इन्डिया जो हाम्रो छिमेकी छ, श्रीलङ्का, बङ्गलादेश, पाकिस्तान, यति नजिकमा क्रिकेटका पावर हाउसहरू लुकेर बसेका छन्, तर उहाँहरूलाई कुनै चासो छैन। पक्कै पनि नेपालले अप्रोच त गरेको थियो होला, तर उनीहरू इज्जतको कारणले गर्दाखेरि पनि खेल्न चाहँदैनन्। अलिकति भए पनि एउटा काइन्ड हार्टेड भएकोमा वेस्ट इन्डिज क्रिकेट बोर्डलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अभियसली साथीहरू, यो म्याचमा हामीले कुनै न कुनै जादु देखाउनै पर्छ र नेपाल क्रिकेटले विश्वलाई देखाउनुपर्छ कि हामी पनि उम्रँदैछौँ है, हामी पनि इमर्जिङ हुँदैछौँ है भनेर देखाउनुपर्छ। हस्, भिडियो हेर्नुभयो, thank you so much.